किन चुनावमा भाग लिन चाहँदैन एमाले?
कतिपय साथीहरूले भने सुनिन्छ चुनावका लागि भाग्ने होइन नेकपा एमाले, भनिरहनु पर्छ र भने देशको सबभन्दा ठुलो सबभन्दा मजबुत पार्टी चुनावबाट भाग्ने होइन, यो हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनु पर्छ? गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो। त्यस कारणले यस्तो अनधिकृत, यो फेरि अनएक्सपिरियन्स, अनधिकृत मात्रै छैन, अनएक्सपिरियन्स र यसका क्रियाकलापहरू बहुलट्ठीपूर्ण छ।
तत्कालीन सरकारको नेतृत्व गरेको दल नेकपा एमाले सरकारले फागुन 21 गतेका लागि तय गरेको निर्वाचनमा भाग नलिने गरी अघि बढेको देखिन्छ। सबैजसो दलहरू चुनावमा जाने कुरामा सकारात्मक देखिँदा एमाले भने संसद पुनर्स्थापनाको हस्ताक्षर अभियान नै चलाइरहेको छ। वर्तमान सुशीला कार्कीको सरकार संविधानसम्म नरहेको र सरकारलाई निर्वाचन गराउने कुनै अधिकार नै नभएको एमालेको ठहर छ। अधिकार नै नभएको सरकारले गराएको निर्वाचन हुनै नसक्ने अभिव्यक्ति दिँदै आएको एमाले पछिल्लो समय काङ्ग्रेससँग पनि निरन्तर छलफल गरिरहेको छ। यता पार्टीभित्रको आन्तरिक सङ्घर्षमा रुमलिरहेको नेपाली काङ्ग्रेस महाधिवेशन निर्वाचन अघि कि निर्वाचनपछि भन्नेमै अल्झिरहेको छ। यसैबीचमा रोचक कुरा त के छ भने एमाले संसद पुनर्स्थापनाका लागि चलाएको हस्ताक्षर अभियानमा काङ्ग्रेसको संस्थापन पक्षले हस्ताक्षर गरेर ऐक्यबद्धता समेत जनाइसकेको छ। काङ्ग्रेसको संस्थापन पक्षको ठूलो समूह नै संसद पुनर्स्थापनाको पक्षमा साथ दिएपछि एमाले संसद पुनर्स्थापनाको मुद्दालाई नै तीव्र बनाउँदै लगेको छ। विघटित प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसले 88 र एमाले 79 सिटमा जित हात पारेका थिए। काङ्ग्रेस एमाले सहित अन्य दलहरू भदौ 23 र 24 गते आन्दोलनपछि सत्ता च्युत हुन पुगेका थिए। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।